केही महिना अगाडिबाट सुरु भएर विश्वव्यापी महामारीको रूप लिइरहेको कोभिड-19 को विरुद्ध सरकारको नेतृत्वमा सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसरी अगाडि पनि बढिरहेको स्थिति हो। यद्यपि हाम्रो देशमा अहिले नै कोभिड-19 को सङ्क्रमण विद्यमान छैन भन्ने अहिलेसम्मको तथ्याङ्क छ। एकजना बिरामी देखा परेको र ऊ निको भइसकेको भन्ने जानकारी पनि हामीलाई छ। तर विश्वव्यापी रूपमा महामारीको रूपमा यो जसरी तीव्रतापूर्वक विस्तार भइरहेको छ, हाम्रो देश पनि त्यो जोखिमबाट मुक्त छैन। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई औपचारिक रूपमै जोखिमको क्षेत्र भनेर पनि घोषणा गरेको छ। यो स्थितिमा हामीले यसको रोकथामको निम्ति र त्यस प्रकारको सङ्क्रमण देखा परेमा त्यसको नियन्त्रण र उपचारका निम्ति सम्पूर्ण प्रयत्न अहिलेदेखि नै गर्नुपर्ने आवश्यकता थियो र छ। यही कुरालाई मध्यनजर गरेर सरकारले आंशिक लकडाउनको कदमसहित अत्यन्तै आवश्यक कदमहरूको घोषणा गरेको छ र त्यसका तयारीहरूको पनि निर्णयहरू गरेको छ। हाम्रो पार्टी अहिले सरकारलाई आवश्यक निर्णयको निम्ति सुझाव दिने, सरकारले गरेका निर्णयहरूलाई क्रियान्वयन गर्न सहयोग गर्ने प्रक्रियामा छ। त्यसको अतिरिक्त कोभिड-19 को बारेमा जनचेतना विस्तार गर्ने, सुसूचित जनतालाई गर्ने प्रक्रियामा मूल रूपमा अहिले लागि परिरहेको छ र हामीले हाम्रो युवा सङ्गठन, विद्यार्थी सङ्गठन, स्वास्थ्यकर्मी सङ्गठनहरूलाई हजारौँको सङ्ख्यामा स्वयंसेवकहरू तयार गर्न र सरकारसँगको समन्वयमा आवश्यकता परेको खण्डमा, आवश्यकताको महसुस भएको क्षेत्रमा परिचालन गर्ने गरी तयार गर्न पनि निर्देशित गरेका छौँ। र हाम्रो आम पार्टी पङ्क्तिलाई हामीले आतङ्कित नभइकन तर सजगतापूर्वक आम जनसमुदायलाई, आफ्नो स्थानीय सरकारहरूलाई पनि त्यो दिशातिर परिचालन गर्न भनेका छौँ, ताकि यो जोखिमबाट हामी बच्न सकौँ। त्यसैले यो बेलामा सरकार, राजनीतिक पार्टीहरू, सामाजिक संस्थाहरू, नागरिक समाज, सबै जनवर्गीय सङ्गठनहरू र सचेत जनसमुदाय एकताबद्ध भएर यो जोखिमबाट देशलाई बचाउन र कथम कदाचित त्यस्तो सङ्क्रमण देखिए समयमा नियन्त्रण गरेर देशलाई, समाजलाई सम्हाल्नका निम्ति हामी।